ईश्वर अपने साथ है, डरने की क्या बात है। ईश्वर अपने साथ है, डरने की क्या बात है। सदा सफलता साथ हमारे, सदा सफलता साथ हमारे, हाथ में उसके हाथ है।
ईश्वर अपने साथ है, डरने की क्या बात है। सदा सफलता साथ हमारे, सदा सफलता साथ हमारे, हाथ में उसके हाथ है। ईश्वर अपने साथ है, डरने की क्या बात है।
समय से पहले भाग्य से ज्यादा बोलो किसने पाया है। तेरा था जो तुझे मिला है, कोई तो छीन न पाया है।
समय से पहले भाग्य से ज्यादा बोलो किसने पाया है। तेरा था जो तुझे मिला है, कोई तो छीन न पाया है।
जीवन प्रभु सौगात है, फिर काहे फिक्रात है।
सदा सफलता साथ हमारे, सदा सफलता साथ हमारे, हाथ में उसके हाथ है।
ईश्वर अपने साथ है, डरने की क्या बात है। जिसके नाम से कितनों के ही बिगड़े काम तो बन जाते, जिसकी याद से जन्म जन्म के कष्ट सभी मिट जाते।
जिसके नाम से कितनों के ही बिगड़े काम तो बन जाते, जिसकी याद से जन्म जन्म के कष्ट सभी मिट जाते।
सामने वो दिन रात है,
ओम शान्ति। बाबा भन्नुहुन्छ कि हामी ब्राह्मण आत्माहरू मनुष्य सृष्टि रूपी कल्पवृक्षको जड बीज आत्मा, जरा आत्माहरू हौँ, अर्थात् पूर्वज आत्माहरू हौँ। पूर्वज भएको नाताले वर्तमान गम्भीर समयमा सृष्टिका सबै आत्माहरूलाई प्रकाश दिनु, शान्ति शक्तिको प्रकम्पन दिनु हाम्रो जिम्मेवारी हो। जसरी यज्ञको इतिहासमा 14 वर्षको जुन तपस्या दादीहरूले गर्नुभयो, त्यति बेला जीवनमा एकदमै सिम्प्लिसिटी, एकदमै अन्तर्मुखतामा दादीहरूको ध्यान थियो। त्यसरी नै हामीले यो समयमा आफूलाई एकदमै अन्तर्मुखी राखेर योग तपस्यामा हामीले जोड दिनुपर्छ। ओम शान्ति।
ओम शान्ति। 2076 साल चैत 10 गते सोमबार 23/3 सन् 2020 को बाबाको साकारवाणी। मुरलीको सार छ। मीठे बच्चे, यो अनादि अविनाशी बनी बनाऊ ड्रामा हो। यो अनादि अविनाशी बनी बनाऊ ड्रामा हो। यसमा जुन दृश्य बित्यो, यसमा जुन दृश्य बित्यो त्यो फेरि कल्पपछि मात्र दोहोरिन्छ। त्यसैले सदा निश्चिन्त हौ, त्यसैले सदा निश्चिन्त हौ। मीठे बच्चे, यो अनादि अविनाशी बनी बनाऊ ड्रामा हो। यसमा जुन दृश्य बित्यो त्यो फेरि कल्पपछि मात्र दोहोरिन्छ। त्यसैले सदा निश्चिन्त हौ। प्रश्न, यो दुनियाँ आफ्नो तमो प्रधान अवस्थामा पुगेको छ। यो दुनियाँ आफ्नो तमो प्रधान अवस्थामा पुगेको छ, त्यसको निशानी के हो? त्यसको निशानी के हो? बाबा भन्नुहुन्छ दुनियाँको अवस्था अहिले तमो प्रधान अवस्था छ, त्यसको निशानी के हो? उत्तर, दिन प्रतिदिन उपद्रव भइरहन्छ। दिन प्रतिदिन उपद्रव भइरहन्छ। कति घमासान भइरहेको छ। वर्तमान परिस्थितिलाई हेरेर बाबाको मुरली चल्दैछ। कति घमासान भइरहेको छ। चोरहरूले कसरी मारपिट गरेर लुटेर लैजान्छन्। चोरहरूले कसरी मारपिट गरेर लुटेर लैजान्छन्। बिना मौसम बरसात हुन्छ। बिना मौसम बरसात हुन्छ। कति नोक्सान हुन्छ। कति नोक्सान हुन्छ। यी सबै तमो प्रधानताका निशानी हुन्। यी सबै तमो प्रधानताका निशानी हुन्। तमो प्रधान प्रकृतिले दुःख दिइरहन्छ। तमो प्रधान प्रकृतिले दुःख दिइरहन्छ। तिमी बच्चाहरूले ड्रामाको रहस्यलाई जानेका छौ। तिमी बच्चाहरूले ड्रामाको रहस्यलाई जानेका छौ, त्यसैले भन्छौ, त्यसैले भन्छौ नयाँ केही पनि होइन, नयाँ केही पनि होइन। नथिङ न्यूको पाठ बाबाले पढाउँदै हुनुहुन्छ। संसारमा जे घटना भइरहेको छ, जुन परिस्थिति आइरहेको छ, त्यो सबै परिस्थिति या प्रकृतिको पेपर, तमो प्रधानताको यो अवस्था स्थिति बाबा भन्नुहुन्छ यो नयाँ कुरा होइन, हैन, नथिङ न्यू। ओम शान्ति। अहिले तिमी बच्चाहरूमाथि ज्ञानको वर्षा भइरहेको छ। तिमी हौ संगम युगी र बाँकी जति पनि मनुष्य छन् ती सबै हुन् कलियुगी। यसै समय दुनियाँमा अनेक मत मतान्तर छन्, तिमी बच्चाहरूको त एक मत छ। भगवानबाट नै एक मत मिल्छ। ती व्यक्तिहरू भक्ति मार्गमा जप तप तीर्थ आदि जे गर्छन्, उनले सम्झन्छन् यी सबै भगवानसँग मिल्ने मार्ग हुन्। उनीहरूले भन्छन् भक्तिपछि नै भगवान मिल्छ, तर उनीहरूलाई भक्ति कहिले सुरु हुन्छ र कहिलेसम्म चल्छ यो कुरा थाहा छैन। केवल भन्छन् भक्तिबाट भगवान मिल्छ, त्यसैले अनेक प्रकारका भक्ति गर्दै आएका छन्। यो पनि स्वयं सम्झन्छन् परम्परादेखि नै हामीले भक्ति गर्दै आएका हौं, एक दिन अवश्य भगवान मिल्छ। यो उम्मिद छ, आशा छ मनुष्यलाई। भक्ति किन गर्छ? भगवानको प्राप्तिको लागि। भगवान कुनै न कुनै समय एक दिन अवश्य मिल्नेछ, यो आशा गर्छ। कुनै न कुनै रूपमा भगवान मिल्नुहुन्छ, के गर्नुहुन्छ? अवश्य सद्गति गर्नुहुन्छ, किनकि उहाँ हुनुहुन्छ नै सर्वका सद्गति दाता। भगवान को हुनुहुन्छ, कहिले आउनुहुन्छ यो पनि जानेका छैनन्। भिन्न भिन्न प्रकारले महिमा र गायन गर्छन्। भन्छन् भगवान पतित पावन हुनुहुन्छ, ज्ञानका सागर हुनुहुन्छ, ज्ञानबाट सद्गति हुन्छ। यो पनि जानेका छन् कि भगवान निराकार हुनुहुन्छ। जसरी हामी आत्मा पनि निराकार हौं, पछि शरीर लिन्छौं, हामी आत्माहरू पनि बाबाको पासमा परमधाममा रहन्छौं। हामी यहाँका निवासी होइनौं, कहाँका निवासी हौं यो पनि यथार्थ रूपले बताउँदैनन्। मनुष्यलाई थाहै छैन कि आत्माको असली घर, वास्तविक घर कुन हो। कसैले सम्झन्छन् हामी त स्वर्गमा जान्छौं, अब सिधै त स्वर्गमा कोही पनि जाँदैनन्, हैन, स्वर्गवासी त कोही पनि हुँदैनन्। कोही फेरि भन्छन् ज्योति ज्योतमा समाहित हुन्छ, यो पनि त गलत हो नि। हरेकको आफ्नो आफ्नो अलग अलग मत छ। कसैले भन्छ स्वर्गमा गयो, कसैले भन्छ ज्योतिमा समायो। आत्मालाई नै विनाशी बनाइदिन्छ, मोक्ष पनि हुन सक्दैन, जबकि भन्छन् पनि बनी बनाओ बन रही। यो चक्र घुमिरहन्छ, इतिहास भूगोल दोहोरिरहन्छ, तर चक्र कसरी घुम्छ यो पनि जानेका छैनन्। न चक्रलाई जानेका छन्, न ईश्वरलाई जानेका छन्। भक्ति मार्गमा कति भड्किन्छन्। भगवान को हुनुहुन्छ यो तिमीले नै बुझेका छौ। भगवानलाई बाबा पनि भन्छन्। बुद्धिमा याद आउनुपर्छ नि। लौकिक पिता त छन्, तर पनि हामीले उहाँलाई याद गर्छौँ। सबैको पिता छन् आफ्नो आफ्नो। लौकिक पिता भए तापनि दुःखको समय आफ्नो पारलौकिक परमात्मालाई याद गर्छौँ। भगवानलाई बाबा पनि भन्छन्, बुद्धिमा याद आउनुपर्छ नि कि लौकिक पिता त छन्, तर पनि हामीले उहाँलाई याद गर्छौँ। त्यसैले दुई पिता भयो नि, लौकिक र पारलौकिक। उहाँ पारलौकिक बाबासँग मिल्नको लागि यति धेरै भक्ति गर्छन्। उहाँ परलोकमा रहनुहुन्छ त निराकार दुनियाँमा पनि अवश्य छ। तिमीले राम्ररी बुझेका छौ कि मानिसहरूले जति पनि कार्य गर्छन् त्यो सबै के हो? भक्ति मार्ग। मनुष्यले जे पनि गरिरहेको छ त्यो सबै हो भक्ति मार्ग। रावणको राज्यमा भक्ति हुँदै आएको छ, तर ज्ञान हुन सक्दैन। भक्तिबाट कहिले सद्गति हुन सक्दैन। सद्गति गर्ने बाबालाई याद गर्छन् भने अवश्य उहाँले नै कुनै समयमा आएर सबैको सद्गति गर्नुभएको थियो नि। तिमीलाई थाहा छ यो बिल्कुलै तमो प्रधान दुनियाँ हो। सतो प्रधान थियो, अहिले तमो प्रधान छ, त कति उपद्रव भइरहन्छ, धेरै घमासान भइरहेको छ। चोरले पनि लुटिरहन्छन्, कसरी कसरी मारपिट गरेर चोरले पैसा लुटेर लैजान्छन्।
आजको दुनियाँको हालत हो। यस्ता यस्ती औषधि पनि छन् जो सुँघाएर बेहोस गरिदिन्छन् लुट्नको लागि, हैन? यो हो रावणको राज्य। यो धेरै ठुलो बेहदको खेल हो। यसलाई घुम्न, पुरा घुम्न 5000 वर्ष लाग्छ। खेल पनि ड्रामा जस्तै छ, नाटक भनिँदैन। नाटकमा त मानव कोही कलाकार बिमारी भयो भने फेरबदल गर्न सक्छ, होइन? एउटाले अर्काको पार्ट बजाउन सक्छ। कुनै अवस्थामा उसले आफ्नो खेल पार्ट बजाउन सकेन भने उसको सट्टामा अर्कोले कलाकारले पार्ट बजाइदिन्छ। तर यो बेहदको नाटक वन्डरफुल छ, जहाँ कसैले पनि कसैको पार्ट बजाउन सक्दैन। हरेक आत्माले आफ्नो आफ्नो पार्ट बजाउनै पर्छ, हैन? यो बेहदको नाटक हो। यसमा त यो कुरा हुन सक्दैन, यो त अनादि ड्रामा हो नि। मानव कोही बिमार भयो भने भनिन्छ यस्तो बिमारी हुने पनि ड्रामामा पार्ट छ। यो अनादि भनी बनाउँछ, अरू कसैलाई तिमीले ड्रामा भन्यो भने त अलमलमा पर्छ, हैन? तिमीलाई थाहा छ यो त बेहदको ड्रामा हो। कलपपछि पनि यिनै कलाकार हुन्छन्। जसरी अहिले बर्सात आदि पर्छन्, कलपपछि फेरि पनि यस्तै पर्नेछ। यही उपद्रव हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ ज्ञानको वर्षा त सबैमा पर्न सक्दैन, तर यो आवाज त सबैको कानसम्म अवश्य जान्छ कि ज्ञान सागर भगवान यो सृष्टिमा आउनुभएको छ, हैन? ज्ञान लिने त सबैको भाग्य हुँदैन, तर अन्तमा सबैलाई यो थाहा हुन्छ, यो अवश्य आवाज निस्किनेछ कि भगवान ज्ञान सागर भगवान आउनुभएको छ। तिम्रो मुख्य हो योग। ज्ञान पनि तिमीले सुन्छौ, बाँकी बर्सात त सारा दुनियाँमा पर्छ। तिम्रो योगबाट स्थायी शान्ति हुन्छ। तिमीहरूले सबैलाई सुनाउँछौ कि स्वर्गको स्थापना गर्न भगवान आउनुभएको छ। तर यस्ता पनि धेरै छन् जसले आफूलाई के सम्झिन्छ? के सम्झिन्छ? जसले आफूलाई भगवान सम्झन्छन्। तिमीलाई फेरि कसले मान्छन्? त्यसैले बाबाले सम्झाउनुहुन्छ कि करोडौँमा कोही निस्किन्छ, कोटोमा कोही भने जस्तै करोडौँ आत्मामा कोही मात्रै निस्किन्छ। तिमीहरूमा पनि नम्बरवारले नै बुझेका छौ भगवान बाबा आउनुभएको छ। बाबाबाट त वर्षा लिनुपर्छ नि। कसरी बाबालाई याद गर्न सकिन्छ त्यो पनि सम्झाइएको छ। आफूलाई आत्मा सम्झ। मनुष्य त देह अभिमानी बनेका छन्। बाबा भन्नुहुन्छ म आउँछु नै तब जब सबै मनुष्य आत्मा पतित बन्छन्। तिमी कति तमो प्रधान बनेका छौ, अब म आएको छु तिमीलाई सतो प्रधान बनाउन। कल पहिला पनि मैले तिमीलाई यसरी नै सम्झाएका थिए, तिमी तमो प्रधानबाट सतो प्रधान कसरी बन्छौ? केवल मलाई याद गर। म आएको छु तिमीलाई आफ्नो र रचनाको परिचय दिन। उहाँ पितालाई त सबैले याद गर्छन् नै। रावण राज्यमा आत्माले आफ्नो पितालाई याद गर्छन्। बाबा हुनुहुन्छ नै अशरीरी बिन्दु हुनुहुन्छ नि, उहाँको नाम राखिएको छ। तिमीहरूलाई भनिन्छ शालिग्राम र बाबाको नाम के हो? बाबालाई भनिन्छ शिव बाबा, हैन? आत्माहरूको नाम के हो? शालिग्राम र बाबालाई भनिन्छ शिव, शिव बाबा। तिमी बच्चाहरूको नाम शरीरमा पर्छ। बाबा त हुनुहुन्छ नै परम आत्मा, उहाँले शरीर त लिनु पर्दैन। उहाँले यिनमा प्रवेश गर्नुभएको छ। यो ब्रह्माको तन हो, यिनलाई शिव भनिँदैन। आत्मा नाम त तिम्रो छँदैछ, फेरि तिमी शरीरमा आउँछौ त शरीरको सबैको अलग अलग नाम हुन्छ। उहाँ परम आत्मा हुनुहुन्छ, सबै आत्माहरूका पिता। त्यसैले सबैका दुई पिता भए, हैन? सबैका दुई पिता भए, एउटा आत्माका पिता, एउटा शरीरको पिता, लौकिक र पारलौकिक पिता। एक निराकारी और एक साकारी पिता, हैन? निराकारी पिता भनेको आत्माको पिता र साकारी पिता भनेको शरीरको पिता। यिनलाई फेरि अलौकिक अनौठो बाबा भनिन्छ। फेरि तेस्रो बाबा को हुनुहुन्छ?
अलौकिक बाबा हैन, अलौकिक जसको तनमा ब्रह्मा तनमा शिव बाबा आउनुहुन्छ, त ब्रह्मा बाबा भयो अलौकिक पिता। कति धेरै बच्चाहरू छन्, मनुष्यलाई यो समझमा आउँदैनन् कि प्रजापिता ब्रह्मा कुमार कुमारीहरू यति धेरै छन्, यी के हुन्, कुन प्रकारको धर्म हो बुझ्न सक्दैन, हैन? यो कुन प्रकारको धर्म हो यो बुझ्न सक्दैनन्। तिमीलाई थाहा छ यी कुमार कुमारी प्रवृत्ति मार्गको अक्षर हो नि। माता पिता कुमारी र कुमार, माता पिता कुमारी र कुमार, यो सम्बन्ध छ हैन। यस ईश्वरीय परिवारमा माता पिता अनि भाइ बहिनी, कुमार र कुमारी। भक्ति मार्गमा तिमीले याद गर्छौ तिमी माता पिता, अहिले तिमीलाई माता पिता मिल्नु भएको छ, तिमीलाई गोदमा लिनु भएको छ। सतयुगमा गोदमा लिँदैन, यहाँ एडप्सनको नाम नै हुँदैन। यहाँ फेरि पनि नाम छ, वहाँ हुनुहुन्छ हदका पिता, यहाँ हुनुहुन्छ बेहदका पिता, बेहदका बाबा। बेहदको एडप्सन हो। यो रहस्य धेरै गहन बुझ्नुपर्ने हो। तिमीहरूले पुरा कसैलाई पनि बुझाउँदैनौ। पहिला सुरुमा कोही भित्र आउँछन् र भन्छन् गुरुको दर्शन गर्न आएका हुँ, हैन? जसरी अरू संस्थामा गुरुको दर्शन गर्न जान्छ त्यस्तै सम्झिन्छ यहाँ पनि कुनै गुरु होला, देदारी गुरु होला, गुरुको दर्शन गर्न आएका हुँ। तिमीले भन यो कुनै मन्दिर त होइन, हैन? बाबाजी यो कुनै मन्दिर त होइन। बोर्डमा हेर्नुहोस् के लेखिएको छ, के छ बोर्डमा? ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालय। यो त विद्यालय हो नि, हैन? यो त कोही मन्दिर त होइन। ब्रह्मा कुमार कुमारीहरू धेरै छन्, यी सबै प्रजापिताका सन्तान हुन्। प्रजा त तपाई पनि हुनुहुन्छ। भगवानले सृष्टि रच्नुहुन्छ, ब्रह्मा मुख कमलद्वारा हामीलाई रच्नु भएको छ। हामी हौ नि नयाँ सृष्टिका, तपाई हुनुहुन्छ पुरानो सृष्टिका। नयाँ सृष्टिको बनिन्छ नै सङ्गम युगमा। यो हो पुरुषोत्तम बन्ने युग। तिमीहरू सङ्गम युगमा खडा भएका छौ नि, तिनीहरू कलयुगमा खडा छन्। हामी सङ्गम युगी वासी र अरू के हो? कलयुग निवासी। मानव विभाजन भएको छ। आजकल त हेर कति विभाजन छ, धर्ममा विभाजन छ, जातिमा विभाजन छ, होइन? देशमा विभाजन छ, हरेक उसमा विभाजन छ। हरेकले धर्मकाले सम्झन्छन् कि हामी आफ्ना प्रजाहरूलाई सम्हाल्छौँ, आफ्नो धर्मलाई साथीहरूलाई सुखी राख्छौँ। त्यसैले हरेकले भन्छन् हाम्रो राज्यबाट यो चिज बाहिर नजाओस्। पहिला त राजाका सारा प्रजामाथि हुकुम चल्थ्यो, राजालाई माता पिता अन्नदाता भन्थे। अहिले त राजा रानी कोही पनि छैन, बेग्ला बेग्लै टुक्रा भएका छन्। कति उपद्रव भइरहन्छ, अचानक बाढी आउँछन्, भूकम्प गइरहन्छन्। यी सबै हुन् दुखद मृत्यु। अहिले तिमी ब्राह्मणहरूले सम्झन्छौ हामी सबै आपसमा भाइ भाइ हौँ। त्यसैले हामी धेरै प्यारले आपसमा मिलेर रहनुपर्छ। हामी सबै आपसमा को हो? भाइ भाइ। त्यसैले धेरै प्यारले आपसमा मिलेर रहनुपर्छ। हामी एक बाबाका सन्तान हौँ, त्यसैले आपसमा धेरै प्यार हुनुपर्छ। राम राज्यमा त बाघ र बाख्रा जो एकदम पक्का दुश्मन हुन् नि, होइन? सतयुगमा बाबाले सत्यको उदाहरण दिन्छ। बाघ र बाख्रा जो एकदम पक्का दुश्मन हुन् ती पनि सँगसँगै पानी पिउँथे, होइन र? यो मिसाल छ, सत्यको उदाहरण छ, होइन? त्यहाँ पनि जानवर आपसमा कति प्रेमसँग मिलेर बस्छन्। यहाँ त बाबाका बच्चाहरू पनि त आपसमा कति प्रेमसँग मिलेर बस्नुपर्छ कि पर्दैन? प्यारसँग रहनुपर्छ कि पर्दैन, होइन? त्यसैले आपसमा धेरै प्यार हुनुपर्छ। यहाँ त हेर घर घरमा के छ, घर घरमा के छ? घर घरमा कति झगडा छ। राष्ट्र राष्ट्रको झगडाले आपसमा नै फुट पर्छ, अनेक मतहरू छन्। अब तिमीलाई थाहा छ हामीले अनेकौं पटक बाबाबाट वर्षा लिएका हौँ र फेरि गुमाएका हौँ। अर्थात् रावणमाथि विजय पाउँछौ र फेरि हार्छौ। एक बाबाको श्रीमतबाट हामी विश्वको मालिक बन्छौँ। त्यसैले उहाँलाई ऊँच भन्दा ऊँच भगवान भनिन्छ, सर्वका दुखहर्ता सुखकर्ता भनिन्छ। अहिले तिमीलाई सुखको मार्ग बताइरहनु भएको छ। तिमी बच्चाहरू आपसमा मिलेर रहनुपर्छ।
दुनियाँमा आपसमा मतभेद छ, एक अर्कालाई मार्न पनि पछि पर्दैन। तिमी त ईश्वरीय सन्तान, ईश्वरीय सन्तान क्षीर खण्ड हुनुपर्छ कि पर्दैन? क्षीर खण्ड भनेको आपसमा प्यारसँग मिलेर बस्ने, हैन? किनकि तिमी त ईश्वरीय सन्तान क्षीरखण्ड हुनुपर्छ। तिमी ईश्वरीय सन्तान देवताहरूभन्दा पनि उच्च भयो। तिमी बाबाका कति मद्दतगार बन्छौ, पुरुषोत्तम बनाउने मद्दतगार हौ। त्यसैले यो मनमा आउनुपर्छ कि हामी पुरुषोत्तम हौ। के म भित्र त्यो गुण छ, त्यो दैवी गुण छ? म पुरुषोत्तम हौ भने के म भित्र त्यो दैवी गुण छ? आसुरी गुण छ भने ऊ फेरि बाबाको बच्चा कहलाउन सक्दैन। मेरोमा दैवी गुण छ, यो आफूले आफैलाई हेर्नुपर्छ। अगर आसुरी गुण छ भने म बाबाको बच्चा कहलाउनु सक्दैन। त्यसैले भनिन्छ सतगुरुका निन्दकले स्थान पाउँदैनन्। ती कलियुगी गुरुहरूले फेरि आफूलाई भनेर मनुष्यहरूलाई डर देखाउँछन्। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, सपूत बच्चाहरू ती हुन् जो बाबाको नाम प्रसिद्ध गर्छन्, क्षीरखण्ड भएर रहन्छन्। बाबा सधैँ भन्नुहुन्छ, क्षीरखण्ड बन, क्षीरखण्ड बन माना आपसमा प्रेमसँग बस, प्रेमसँग रह। मतभेदमा आएर आपसमा लडाई झगडा नगर। तिमीहरू यहाँ क्षीरखण्ड बन्नु छ। आपसमा धेरै प्रेम हुनुपर्छ, किनकि तिमी कसको सन्तान हौ? तिमी कसको सन्तान हौ? तिमी ईश्वरीय सन्तान हौ नि। ईश्वर अति प्यारा हुनुहुन्छ, तब त उहाँले सबैलाई याद गर्छन्। त्यसैले तिम्रो पनि आपसमा धेरै प्रेम हुनुपर्छ, नत्र बाबाको इज्जत गुमाउँछौ। प्रेम भएन भने आपसमा लडाई झगडा गरेपछि बाबाको के हुन्छ? बाबाको इज्जत गुमाउँछौ। ईश्वरका बच्चाहरू आपसमा मतभेद कसरी हुन सक्छ र फेरि पद कसरी पाउनु सक्छन्, हैन? बाबा सम्झाउनुहुन्छ, आपसमा क्षीर खण्ड भएर बस। लुन पानी भयो भने केही पनि धारणा हुँदैन। लुन पानी भनेको आपसमा खिटपिट झगडा, संस्कारको टकराव भएपछि केही पनि धारणा हुन सक्दैन। यदि बाबाको निर्देशनमा चल्दैनौ भने फेरि उच्च पद कसरी पाउँछौ? देह अभिमानमा आउनाले आपसमा झगडा किन हुन्छ? लडाई झगडा किन हुन्छ? देह अभिमानमा आउनाले फेरि आपसमा लड्छन्। देही अभिमानी भएमा केही पनि खिटपिट हुँदैन, हैन? अगर देह अभिमान छ त आपसमा लडाई हुन्छ, झगडा हुन्छ, तर देही अभिमानी छ भने केही पनि खिटपिट हुन सक्दैन। ईश्वर बाबा मिलेको छ, त्यसैले फेरि दैवी गुण पनि धारण गर्नु छ। आत्मा बाबा जस्तो बन्नुपर्छ, हैन? जस्तो बाबामा गुण छ, विशेषता छ, त्यस्तै आत्माहरूलाई पनि बाबा समान बन्नुपर्छ। जसरी बाबा कस्तो हुनुहुन्छ? बाबा के हुनुहुन्छ? जसरी बाबा पवित्रता, सुख, प्रेम, आनन्द आदि सबै छन्। बाबामा के छ? बाबामा पवित्रता, सुख, प्रेम आदि सबै छन्। तिमीहरू पनि त्यस्तै बन्नुपर्छ, नत्र उच्च पद पाउनु सक्दैनौ। पढेर बाबाबाट उच्च वर्षा प्राप्त गर्नु छ। धेरैको जसले कल्याण गर्छ उही राजा रानी बन्न सक्छ, बाँकी गएर दास दासी बन्छन्। बुझ्न त सक्छौ नि कि को को के बन्छन्, हैन? संस्कारको आधारमा हरेकले आफूलाई जान्न सक्छ, चिन्न सक्छ कि मैले के पद पाउँछु, म के के बन्छु। पढ्नेवाला स्वयं पनि बुझ्न सक्छ, यस हिसाबबाट मैले बाबाको नाम कति प्रख्यात गर्न सक्छु। ईश्वरका बच्चाहरू त मोस्ट लभली हुनुपर्छ, जो कसैले पनि देखेर खुसी हुन्। बाबालाई पनि उनै प्रिय लाग्छ, हैन? बाबालाई को बच्चा प्रिय लाग्छ? बाबालाई को बच्चा प्रिय लाग्छ? जसले बाबाको नाम बाला गर्छ, जसमा प्यारको संस्कार रहन्छ, प्रेमको संस्कार रहन्छ, हैन? सबैलाई सम्मान गर्ने संस्कार रहन्छ। जसरी बाबा मोस्ट लभली हुनुहुन्छ, प्यारो हुनुहुन्छ, त्यसै बाबा भन्नुहुन्छ तिमी बच्चाहरू पनि बाबा समान मोस्ट लभली बन्नुपर्छ, हैन?
बाबालाई पनि उनै प्रिय लाग्छ। पहिला घरलाई त सुधार, पहिला घरलाई फेरि परलाई सुधार्नु छ। पहिला घरलाई सुधार्नु छ, फेरि परलाई सुधार्नु छ। गृहस्थ व्यवहारमा कमल फूल समान पवित्र र क्षीर खण्ड भएर बस। कसैले पनि देख्यो भने भनुन्, अहो यहाँ त स्वर्ग छ, यो घरमा त स्वर्ग छ, कति मिलेर बस्छ, कति प्रेमसँग बस्छ, हैन, आपसमा कति प्यार छ। र सबैले त्यो वातावरण देखेर के भनुन्, यहाँ त स्वर्ग छ, हैन। अज्ञान कालमा पनि बाबाले स्वयं यस्ता घर देखेका छन्, 6-7 बच्चाहरू विवाह गरेर पनि सबै सँगै सँगै रहन्छ, मिलेर बस्छ। लौकिकमा पनि कति परिवार छन्, यस्ता परिवार पनि छन्। बाबा आफ्नो अनुभव सुनाउँदै हुनुहुन्छ ब्रह्मा बाबाले, होइन? कतिपय यस्तो परिवार छन् जो 6-7 बच्चा सबै विवाह गरेर पनि एउटै सङ्गठन परिवारमा रहन्छ, होइन? कहिले पनि लडाइँ झगडा गर्दैनन्,
अहिले पनि 49 जनाको परिवार एकै ठाउँमा बस्छ।
एकै ठाउँमा बस्छ, होइन? धेरै धेरै परिवार एकै ठाउँमा बस्छ, तर कहिले पनि आपसमा लडाइँ झगडा हुँदैन, होइन?
49 जना।
कति प्यारसँग मिलेर बस्न सक्छ। कलियुगी दुनियाँमा पनि यस्ता पनि परिवारहरू छन् भन्नुहुन्छ बाबा। सबै बिहानै उठेर भक्ति गर्छन्, घरमा एकदम शान्ति रहेको हुन्छ। त्यो त तिम्रो ईश्वरीय कुटुम्ब हो नि, हैन? त्यो त लौकिक परिवार, यो त तिम्रो के हो? यो त बाबा भन्छ तिम्रो ईश्वरीय कुटुम्ब हो नि। तर यहाँ पनि के हुन पर्यो? यहाँ पनि के हुन पर्छ? त्यस्तै बाबा भन्छ प्यारसँग रहनुपर्छ, आपसमा प्रेमसँग मिलेर रहनुपर्छ। हंस र बगुला सँगसँगै रहन सक्दैनन्। तिमी त हंस बन्नु छ, हैन? जो झगडा गर्छन् उसलाई बाबाले के भन्नुहुन्छ? बगुला, हैन? किनकि संस्कार त्यस्तो छ, संस्कार बगुला, झगडा गर्ने संस्कार छ भने बाबाले उसलाई बगुलाको टाइटल दिनुहुन्छ, हैन? बाबा भन्नुहुन्छ तिमी त हंस बन्नु छ नि। मतभेद भयो भने बाबा खुसी हुनुहुन्न। आपसमा मिलेर चलेन, मतभेद भयो भने, लडाइँ झगडा गर्छौ भने बाबा खुसी हुनुहुन्न। बाबा भन्नुहुन्छ तिमीले कति नाम बदनाम गर्छौ, हैन? भगवानको बच्चा बनेर, बाबाको बच्चा बनेर अगर तिमी लडाइँ झगडा गर्छौ भने बाबाको नाम कति बदनाम गर्छौ। यदि मिलेर रहेनौ, आपसमा मिलेर रहेनौ भने स्वर्गमा उच्च पद पाउन सक्दैनौ अनि धेरै सजाय खान्छौ। बुझ्नुभयो नि बाबाले के भन्नुभयो? अगर आपसमा यहाँ ईश्वरीय परिवार भगवानको बच्चा बनेर पनि आपसमा मिलेर बस्दैन, संस्कार मिलाएर चल्न सक्दैन, बाबाको नाम बदनाम गर्छौ भने के हुन्छ? स्वर्गमा उच्च पद पनि पाउन सक्दैनौ र धेरै सजाय पनि खानुपर्छ। बाबाका बनेर फेरि यदि मतभेद भएर रहन्छौ, बाबाका बच्चा बनेर फेरि यदि मतभेद भएर रहन्छौ भने 100 गुणा सजाय खान्छौ। हो भगवानका बच्चा, प्रेमका सागर बाबाका बच्चा। अगर प्रेमका सागर बाबाका बच्चामा प्यारको संस्कारै रहेन, आपसमा मिलेर बस्न सकेन भने, मतभेद भयो भने 100 गुणा सजा खान्छौ। फेरि तिमीलाई साक्षात्कार पनि भइरहन्छ। के साक्षात्कार भइरहन्छ? मैले के पद पाउने छु? अगर मेरोमा त्यो संस्कार छ, मतभेदमा आउने संस्कार छ, लडाइँ झगडा गर्ने संस्कार छ, देह अभिमानको संस्कार छ भने मैले के पद पाउने छु? यो सबैलाई अन्त घडीमा साक्षात्कार हुनेछ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार, पहिला पोइन्ट। आज बाबाले मुरलीमा विशेष के इशारा दिनुभएको छ? बाबाले आज मुरलीमा विशेष के इशारा दिनुभएको छ? पहिला पोइन्ट, बाबा भन्नुहुन्छ सधैँ ध्यानमा रहोस्, हामी ईश्वरका सन्तान हौ। कसको सन्तान? ईश्वरका सन्तान हौ। सधैँ ध्यानमा रहोस्, हामी ईश्वरका सन्तान हौ। हामी प्रेमसँग रहनु पर्छ, हामी प्रेमसँग रहनु पर्छ। आपसमा कहिले पनि मतभेदमा आउनु हुँदैन। आपसमा कहिले पनि मतभेदमा आउनु हुँदैन। पहिला आफूलाई सुधार्नु छ, पहिला आफूलाई सुधार्नु छ, फेरि अरूलाई सुधार्ने शिक्षा दिनु छ। पहिला आफूलाई सुधार्नु छ, फेरि अरूलाई सुधार्ने शिक्षा दिनु छ। दोस्रो पोइन्ट, जसरी बाबामा के छ? बाबा कस्तो हुनुहुन्छ? जसरी बाबामा पवित्रता, सुख, प्रेम आदि सबै गुण छन्। जसरी बाबामा पवित्रता, सुख, प्रेम आदि सबै गुण छन्, त्यस्तै बाबा समान बन्नु छ। त्यस्तै बाबा समान बन्नु छ। यस्तो कुनै कर्म गर्नु हुँदैन, यस्तो कुनै कर्म गर्नु हुँदैन जसले सतगुरुको निन्दक बनियोस्। यस्तो कुनै कर्म गर्नु हुँदैन जसले सतगुरुको निन्दक बनियोस्। आफ्नो चाल चलनबाट, आफ्नो चाल चलनबाट बाबाको नाम के गर्नु छ? बाबाको नाम प्रसिद्ध गर्नु छ। आफ्नो चाल चलनबाट बाबाको नाम प्रसिद्ध गर्नु छ। वरदान, आजको वरदान छ लाइन क्लियरको आधारमा, लाइन क्लियरको आधारमा नम्बर 1 मा पास हुने एभर रेडी भव। लाइन क्लियरको आधारमा नम्बर 1 मा पास हुने एभर रेडी भव। यो वरदान आज वरदानको विस्तार छ। सदा एभर रेडी, सदा एभर रेडी। यो ब्राह्मण जीवनको विशेषता हो। हर कुरामा, हर परिस्थितिमा तयार रहनु, हैन? सदा एभर रेडी यो ब्राह्मण जीवनको विशेषता हो। आफ्नो बुद्धिको लाइन, आफ्नो बुद्धिको लाइन यस्तो क्लियर होस्, आफ्नो बुद्धिको लाइन यस्तो क्लियर होस् जसले गर्दा बाबाको कुनै पनि इसारा मिल्दा एभर रेडी। जसको बुद्धिको लाइन क्लियर हुन्छ उसले बाबाको इसारालाई, बाबाको प्रेरणालाई क्याच गर्न सक्छ, हैन? आफ्नो बुद्धिको लाइन यस्तो क्लियर होस् जसले गर्दा बाबाको कुनै पनि इसारा मिल्दा एभर रेडी। त्यसै समयमा केही पनि सोच्ने आवश्यकता नरहोस्। त्यसै समयमा केही पनि सोच्ने आवश्यकता नरहोस्। अचानक एउटै प्रश्न आउनेछ। बाबा अन्तिम समयको लागि तयारी गराउँदै हुनुहुन्छ। अचानक एउटै प्रश्न आउनेछ, अर्डर हुन्छ, यहाँ नै बस, यहाँ आइपुग। बाबाले त्यति बेला इसारा दिन्छ, कसैलाई भन्छ यहीँ बस, कसैलाई भन्छ यहाँ आइपुग, हैन? अचानक एउटै प्रश्न आउनेछ, अर्डर हुन्छ, यहाँ नै बस, यहाँ आइपुग। त्यति बेला कुनै पनि कुरा, त्यति बेला कुनै पनि कुरा या सम्बन्ध याद नआओस्। त्यति बेला कुनै पनि कुरा या सम्बन्ध याद नआओस्, तब नम्बर 1 मा पास हुन सक्छौ। तब नम्बर 1 मा पास हुन सक्छौ। तर यो सबै अचानकको पेपर हुनेछ। तर यो सबै अचानकको पेपर हुनेछ। त्यसैले के भन्नुहुन्छ बाबा? यस्तो अचानकको पेपरमा पास हुनको लागि एभर रेडी बन, सदा तयार, हैन? सदा तयार को रहन सक्छ? जसको बुद्धिको लाइन सदा क्लियर छ, कुनै पनि व्यर्थ चिन्तन, व्यर्थ कुरा, व्यर्थ बातमा भट्किँदैन, सदा बाबामा एकाग्र बुद्धि छ। यस्तो एकाग्र आत्मा, एकाग्रचित आत्मा या जसको बुद्धि सदा लाइन क्लियर छ, त्यो आत्माले नै बाबाको इशारालाई क्याच गर्न सक्छ, हैन? तर यो सबै अचानकको पेपर हुनेछ, त्यसैले एभर रेडी बन। मनलाई शक्तिशाली बनाउनको लागि, मनलाई शक्तिशाली बनाउनको लागि आत्मालाई ईश्वरीय स्मृति र शक्तिको भोजन देऊ। जसरी दिन प्रतिदिन शरीरलाई हामीले भोजन दिन्छौँ, शरीर चलाउनको लागि भोजन त चाहियो नि, त्यस्तै आत्मालाई शक्तिशाली बनाउनको लागि कुन भोजन छ? आत्माको भोजन के छ? बाबा भन्नुहुन्छ ईश्वरीय स्मृति, माना परमात्माको याद, बाबाको याद, ईश्वरीय स्मृति र शक्तिको भोजन देऊ। मनलाई शक्तिशाली बनाउनको लागि आत्मालाई ईश्वरीय स्मृति र शक्तिको भोजन देऊ। आजको मुरलीको सार, मीठे बच्चे, मीठे बच्चे, यो अनादि अविनाशी बनी बनाऊ ड्रामा हो। यसमा जुन दृश्य बित्यो त्यो फेरि कल्पपछि मात्र दोहोरिन्छ, त्यसैले सदा निश्चिन्त हो। जे भइरहेछ ड्रामा अनुसार भइरहेछ। बाबा भन्नुहुन्छ कोही नयाँ कुरा होइन, हैन? यसलाई नयाँ कुरा मान्नु पर्दैन। 5000 वर्ष पहिला पनि जो घटना घटेको थियो त्यही नै रिपिट हुँदैछ। त्यही भएर सदा एभर रेडी बनेर हर परिस्थितिमा पास हुन छ, हैन? ओम शान्ति।
जमुना माताको योगदान दिइरहनु।
योगदान आज सबैलाई थाहा होला, हाम्रो बलबहादुर बाजे हुनुहुन्छ नि, हाम्रो जमुना बजै, जो कि धेरै पुरानो भनेपछि भैरवामा सबभन्दा पहिलो परिवार निस्केको, हैन? हाम्रो मधु दिदी, हाम्रो सीमा बहिनी जो बुटवलमा हुनुहुन्छ, हाम्रो मोहन भाइ, हैन? उहाँको जो आमा हुनुहुन्छ जमुना माताजी, पहिला बुटवलमा अनेक स्थानमा सेवा गर्दा गर्दा बुटवलमा हुनुहुन्थ्यो र केही समयको लागि बनारसमा ट्रिटमेन्ट गर्नको लागि बनारसमा जानुभएको थियो र हिजो बनारसमा 3:30 बजीतिर, दिउँसोको 3:30 बजीतिर उहाँले आफ्नो पुराना देह त्याग्नुभयो र उहाँको लागि हामी सबैले 10-15 मिनट योगदान दिनेछौँ। ओम शान्ति।